प्रतिक्रिया लिँदैछु। यति बेला मसँग अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ, आउनुहोस् उहाँसँगै कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
भर्खरै संवैधानिक अदालतको बहस सकिएको छ, कस्तो खालको निर्णय आउँछ भन्ने अनुमान गरिरहनु भएको छ?
अब यस्तो छ, हेर्नुहोस्, त्यो पत्र चाहिँ एउटा संसदमा सबजुरिस्ट विषयमा जो महासचिवले एउटा निष्प्रभावी हुने भनेर पठाउनु भयो, त्यो प्रथम दृष्टिमै त्यो कानुन विपरीत रहेको देखिन्छ होइन। र हिजो सम्मानित अदालतको फुलकोट बैठक बसेर संसद सचिवलाई को महासचिवलाई चाहिँ छवटा जुन क्वेसन सोधेको छ होइन, त्यो हेर्दा र अहिले यो कानुन विपरीतको पत्र प्राइमा फेसी रूपमा देखिँदा म चाहिँ यो पत्र कार्यान्वयन नगराउनु भन्ने खालको आदेश आउँछ भन्नेमा विश्वस्त छु।
भनेको संसद, जुन संसदमा प्रधान न्यायाधीशमाथि महाअभियोग लगाइएको थियो, त्यो संसद नै नरहे पछाडि त्यो महाअभियोग अगाडि बढ्नुपर्ने हो।
यस्तो हेर्नुहोस्, संसद नरहँदा पनि कस्तो भयो भने त्यो प्रक्रिया चाहिँ बिचमा राखिदिएर गयो होइन, त्यसलाई टुङ्गाउनु पर्थ्यो। संविधानको धारा 101ले चाहिँ महाअभियोग प्रक्रियालाई त टुङ्गाउनु पर्थ्यो नि, त्यो नटुङ्गाएपछि संविधानको धारा 101 को 6मा त्यो महाअभियोग प्रक्रिया नटुङ्गेसम्म चाहिँ काममा आउनु पाउँदैन भनेको छ र सभामुखले पनि त्यही तोक आदेश लाएर दिनुभएको छ र त्यो प्रतिवेदन पनि पछि पेस गर्ने भनेर अर्को संसदको जुन परिकल्पना गरेर त्यो पेस भएको छ। त्यसकारण चाहिँ अहिले महासचिवले त्यो पत्र लेख्दैमा त्यो प्रक्रिया सबै जाने होइन, त्यो प्रक्रिया यथावतै रहेको भएर अब सम्मानित अदालतले त्यो सबै परिप्रेक्ष्य हेरेर त्यो पत्रमा कुनै पनि कानुनका ऐनका कुनै दफा पनि उल्लेख छैन। त्यसकारण त्यो पत्र चाहिँ प्रथम दृष्टिमै कानुन विपरीत रहेको छ भन्ने कुरा चाहिँ मैले त त्यो भनिराखेको नि छु, देखिराखेको छु र सम्मानित अदालतले पनि त्यसलाई बदर गर्नेमा चाहिँ हामी चाहिँ एउटा सर्वोच्च बारको आन्दोलनदेखि सबै लागिरहेका कानुन व्यवसाय विश्वस्त छौँ।
संसद सचिवालयका जुन महासचिवले पत्र लेख्नु भएको थियो, उहाँले कानुनी र प्राविधिक रूपमै त्यो पत्र लेख्न हुने थियो कि थिएन?
अब हेर्नुहोस्, यसमा चाहिँ मेरो भनाइ के भने उहाँले पत्र लेख्न पाउनुहुन्थ्यो, तर के विषयमा पाउनुहुन्थ्यो, निर्णय भएको कुरामा उहाँको पत्र लेख्ने अधिकार हो। यो चाहिँ निर्णय नभएको कुरामा उहाँलाई पत्र लेख्ने अधिकार छैन। यो कस्तो हो भने कुनै पनि महासचिवहरूको अथवा सचिवको पत्र लेख्ने अधिकार हो भन्दैमा एउटा विवादित विषय, नटुङ्गिया विषयमा स्पष्टीकरण क्लियरिफिकेसन दिएर त्यो पत्र लेख्ने अधिकार उहाँलाई हुँदैन र त्यो पत्र लेख्ने अधिकार चाहिँ त्यो अर्थमा मैले छैन भनिराखेको छु।
हस्, धन्यवाद। ममता, भर्खरै हामीले कानुन व्यवसायीसँग प्रतिक्रिया लिने जमर्को गऱ्यौँ। मङ्गलबार जुन प्रधान न्यायाधीश निलम्बनमा परेका चोलेन्द्र शमशेर जबराले आफूमाथि लगाइएको महाअभियोग लगाइएको संसदको कार्यकाल सकिएको कारणले गर्दाखेरि त्यो निष्प्रभावी भएको भन्दै निष्प्रभावी गर्नका लागि निवेदन दिएका थिए। सोही निवेदनकै आधारमा संसद सचिवालयले पनि देशमा नयाँ जनमत आइसकेको अवस्थामा त्यो स्वतः निष्प्रभावी भएको आशयको पत्र पठाएको थियो। त्यो पत्र सार्वजनिक भइसकेपछि यति बेला नेपाल बार सर्वोच्च बारले चर्को विरोध गरिरहेको छ र नेपाल बार र सर्वोच्च बारका पदाधिकारीहरूले उक्त पत्रको कार्यान्वयन नगर्नका लागि सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। त्यो रिटमाथिको सुनवाईका लागि बुधबार रिट दर्ता भएको थियो भने बिहिबार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि शुक्रबार संवैधानिक इजलास बसेको थियो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठित संवैधानिक इजलासमा न्यायाधीशद्वय विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा रहनुभएको थियो भने नेपाल बार र सर्वोच्च बारका तर्फबाट 6 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए। त्यो बहस पनि सकिएको अवस्था छ र यति बेला संवैधानिक इजलासले उक्त पत्रलाई कार्यान्वयन गर्नका लागि बाटो खोलिदिन्छ या कार्यान्वयन नगर्नका लागि आदेश दिन्छ, त्यो विषयमा सञ्चारकर्मी, कानुन व्यवसायी र आम सेवाग्राहीले पर्खेर बसिरहेको अवस्था छ। ममता।
सरोज, यहाँले भने जस्तै निवेदकको मागमा सर्वोच्चले अन्तरिम आदेश दिए पश्चात जबराको सर्वोच्च फर्किने प्रयास पुनः रोकिनेछ। आज अन्तरिम आदेश दिने सम्भावना चाहिँ कतिको देख्नु भएको छ यहाँले?
हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कानुन व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि जुन संसद सचिवालयका महासचिवले पत्र लेखेका छन् त्यो पनि निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई चोख्याउने नियतको पत्र लेखेका छन्। सोही कारणले गर्दाखेरि उनले लेखेको पत्र नै प्रथम दृष्टिमै गलत छ। त्यो भएर अन्तरिम आदेश आउँछ, अन्तरिम आदेश आउनुको विकल्प छैन भनेर कानुन व्यवसायीले भनिरहेको अवस्था छ। यद्यपि भर्खरै संवैधानिक इजलासमा बहस सकिएको अवस्था छ र निर्णय आउने बाँकी रहेको कारणले गर्दाखेरि अन्तरिम आदेश आउँछ या आउँदैन त्यो भन्ने प्रतीक्षाको घडी रहेको छ। ममता।
जानकारीका लागि धन्यवाद सरोज। खबर सम्प्रेषणमा यहाँले नजर बनाइरहनुहोला। उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालत परिसरबाट हाम्रा खबरदाता सरोज बस्याल। जबरालाई संसद सचिवालयले दिएको पत्र विरुद्धको सुनवाई सकिएको छ उक्त रिटमाथिको र महासचिवलाई पत्र लेख्ने कुनै पनि अधिकार नभएको धारणाहरू अधिवक्ताहरूले, कानुन व्यवसायीहरूले राखिरहेको अवस्था छ। यसै विषयमा जानकारी गराउनुहुँदै अब बाँकी खबर। राजनैतिक दलले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फको उम्मेद्वार छनौटका लागि भोलिसम्मको समय सीमा पाएका छन्। निर्वाचन आयोगमा बुझाएको बन्द सूचीबाट उम्मेद्वार छनौट गर्न आयोगले दलहरूलाई शनिबारसम्मको समय दिएको छ। समानुपातिकतर्फ पाएको मतका आधारमा सिट संख्या र समावेशी समूहबाट निर्वाचित हुने उम्मेद्वारको संख्या निर्धारण गरी आयोगले पत्राचार गरेको हो। आयोगले पठाएको पत्रमा राजनैतिक दलले उम्मेद्वार छनौट गर्ने आधार समेत खुलाइएको छ। आयोगले महिला, आदिवासी जनजाति, खस आर्य, मधेसी, मुस्लिम, थारू र दलितको प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार छनौट गर्न आग्रह गरेको छ। साथै अपाङ्गता भएका र पिछडिएको क्षेत्रबाट यथासक्दो प्रतिनिधित्व गराउनु पर्नेछ। समयसीमाभित्र दलले बुझाएको सूचीमा केही त्रुटि भए थप 2 दिनको समय दिएर त्रुटि सच्याउन पत्राचार गर्ने आयोगको तयारी छ। समानुपातिक तर्फको सीट बाँडफाँड बमोजिम प्रतिनिधि सभामा 7 र प्रदेश सभामा 13 राजनैतिक दलको प्रतिनिधित्व हुनेछ। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी 20 सीट पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रदेश सभा निर्वाचनमा भाग लिएको छैन। प्रतिनिधि सभाको समानुपातिकतर्फ सो दलले 13 सीट पाएको छ। समानुपातिकतर्फ नेकपा एमाले 34, नेपाली कंग्रेसले 32, नेकपा माओवादी केन्द्रले 14, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जसपा नेपाल र जनमत पार्टीले 5-5 सीट पाएका छन्। नेकपा माओवादी केन्द्रले आज समानुपातिक सांसदको सूची तयार पार्ने भएको छ। शनिबारसम्म निर्वाचन आयोगलाई सांसदको सूची बुझाउनु पर्ने भएकाले माओवादीले आज दिउँसो पार्टी पदाधिकारी बैठक बोलाएको हो। 2 बजेपछि पार्टी कार्यालयमा बस्ने बैठकले संघ र प्रदेशमा पार्टीको तर्फबाट पठाइने सांसदहरूको नामलाई अन्तिम रूप दिँदैछ। आम निर्वाचनमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 18 सीट जितेको छ। समानुपातिकतर्फ उसले प्रतिनिधि सभामा 14 सीट पाएको छ। त्यस्तै माओवादीले प्रदेश 1मा 4, मधेस प्रदेशमा 4, बागमतीमा 7, गण्डकीमा 3, लुम्बिनीमा 4, कर्णालीमा 5 र सुदूरपश्चिम प्रदेशमा 3 जना सांसद पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा तथा प्रदेश सभामा समानुपातिक सांसद छनौट गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भोलि बैठक बोलाएका हुन्। केन्द्रीय कार्यालय धुम्बराहीमा बस्ने बैठकमा निर्वाचनको समीक्षा पनि गरिने बताइएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 7 सीट जितेको राप्रपाले समानुपातिकतर्फ पनि 7 सीट प्राप्त गरेको छ। यस्तै विभिन्न प्रदेशमा राप्रपाले समानुपातिकतर्फ 17 सीट हात पारेको छ। 2074को पहिलो संघीय निर्वाचनमा वामपन्थीहरूले अभूतपूर्व जनमत प्राप्त गरेका थिए, तर सत्ता स्वार्थकै झगडाले छिन्न भिन्न वामपन्थीहरू यही मङ्सिर 4मा सम्पन्न संघीय निर्वाचनमा ओह्रालो लागे।
वामपन्थीहरूका लागि मङ्सिर 4 को निर्वाचन त्यति फापेन। चुनावी नतिजाले उनीहरूको आकार घट्यो। विचार सिद्धान्तमा उस्तै भए पनि उनीहरू एक अर्काका प्रतिस्पर्धी मात्रै भएनन्, एउटा वामपन्थीलाई हराउन अर्को वामपन्थी शक्ति खुलेरै लागे।
पहिलो सङ्घीय निर्वाचनमा जनताले अथाह विश्वास गरे, तर जनताको त्यो अभूतपूर्व विश्वासलाई धोका दिए, जसको कारण मङ्सिर 4 को निर्वाचनको परिणामपछि वामपन्थीहरू ओह्रालो लागेको बताउँछन् राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर घेन्द्रलाल मल्ल।
ठेक्न नसकेको जस्तो देखिन थाल्यो र त्यसले गर्दाखेरि मतदाताहरू यिनीहरूलाई चाहिँ बहुमत दिएर पनि अर्थ छैन भन्ने जस्तो नै अवस्थामा पुगेर अहिले विगत निर्वाचन 74 सालको निर्वाचनभन्दा अहिले चाहिँ झन्डै आधीभन्दा पनि तल खस्किने अवस्थामा देखिएको छ।
2074को निर्वाचनमा ठूला वामपन्थी दल एमाले र माओवादी संसदमा पहिलो र तेस्रो भएका थिए। 275 सिट भएको प्रतिनिधि सभामा एमाले 121 सिट जित हासिल गरेको थियो भने माओवादीले 50 सिट जितेको थियो। झन्डै 2/3 मत भए पनि सरकारले 5 वर्षीय कार्यकाल पूरा गर्न सकेन। संसद विघटनदेखि चरम व्यथिति र भ्रष्टाचारका कारण एमाले नेतृत्वको सरकार ढल्यो। माओवादीले कङ्ग्रेससँग गठबन्धन गरेर सरकारमा मात्रै गएन, चुनावमा समेत गयो। तर जनताले वामपन्थीहरूको सत्ता स्वार्थ झगडाकै कारण रुचाएनन्। यसपटकको निर्वाचनमा एमाले 78 सिटमा खुम्चियो भने माओवादी 32मै थन्कियो। यद्यपि सबै वामपन्थीहरूबीच टुटफुट भए पनि कुल मत हेर्दा वामपन्थीहरूलाई जनताले रुचाएको बताउँछन् राजनीतिक विश्लेषक टीकाराम भट्टराई।
नेपाली कङ्ग्रेससँग मिलेको र एक थरी वामपन्थीहरूले राप्रपा।